नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुर्कोट माध्यामिक विद्यालयको सतवार्षीकी समारोहलाई सम्बोधन। गाउँमा विकास पुग्न थाले पनि उपभोग गर्ने मानिस नहुने हुन् कि भन्ने चिन्ता देखिएको पौडेलको भनाई। बसाई सराईले तनहुँका गाउँ रित्तिन थाले, गाउँमा विकास पुगे पनि अधिकांश घर रित्ता र खण्डहर। प्रजातान्त्रिक विचार समाज तनहुँले विद्यावारिधि गरेका आदिकवि भानुभक्त क्याम्पसका उपप्राध्यापक शुसिल प्रसाद वाग्लेलाई सम्मान र तनहुँको रिसिङ गाउँपालिकामा पाठ्यक्रम प्रबोधीकरण कार्य सञ्चालन। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले गाउँ गाउँमा विकास र सुविधा पुगे पनि सम्मानजनक रोजगारी र आम्दानीको अवस्था सिर्जना नहुँदा ती विकास र सुविधाको उपभोग गर्ने मान्छे कोही नहुने हुन् कि भन्ने चिन्ता प्रकट गरेका छन्। तनहुँको भानु नगरपालिकामा रहेको पुर्कोट माध्यमिक विद्यालयको सतवार्षीकी समारोहलाई सम्बोधन गर्दै शुक्रबार राष्ट्रपति पौडेलले विदेश मोहले लट्ठिएका आफूहरू आफ्नै नाभिको सुगन्ध खोज्दै भिरभिरे भौतारिने अवस्था रहेको गुनासो पनि गरे। अबका 2-4 वर्षमा यी सबै गाउँहरूमा कालो पत्रे सडक पुर्याउन हामी लागेका छौँ। म भन्छु त्यो पनि पुरा गरिन्छ, तर समस्या उही हो, त्यो सुविधा उपभोग गर्ने मान्छे गाउँमा कोही रहने हुन् कि होइनन्। विदेश मोहले लट्ठिएका हामी आफ्नो नाभिको सुगन्ध खोज्दै भिरभिरे भौतारिने हाम्रो हालत छ। आखिर किन भयो यस्तो? यो प्रश्न म आफैसँग गरिरहेको छु, उत्तर पनि मसँगै छ, राष्ट्रपति पौडेलले भनेका छन्। गाउँमा सबै थोक पुग्यो तर सम्मानजनक रोजगारी र आम्दानीको अवस्था बनेन, पौडेलले बताएका छन्। राष्ट्रपति पौडेलले अहिले मुलुकले भोगिरहेको मुख्य समस्या नै प्रतिभा पलायन, श्रमशक्तिको पलायन भएको उल्लेख गर्दै अहिले यहाँ पढ्ने र पढाउने दुवै थरी मेरा प्रशंसकका पात्र हुनुहुन्छ। यहाँ पढेर राम्रो शिक्षा हासिल गरिसकेपछि धेरैजसो सहर बस्नुभयो, उतै बस्नुभयो। गाउँको समस्या यही हो। अब आज देशको समस्या प्रतिभा पलायन, श्रमशक्तिको पलायन मुलुकले भोगिरहेको समस्या मध्ये सबैभन्दा जटिल छ, पौडेलले भनेका छन्। राष्ट्रपति पौडेलले आफूले पहिलोचोटि चुनाव लड्दा 2048 सालमा बरभन्ज्याङको डाँडोमा उभिएर गाउँबाट अस्थिर भएको मनलाई गाउँमा नै आधुनिक सेवा र सुविधा ल्याएर गाउँमा नै बसौँ बसौँ बनाउँछु भनेको स्मरण गर्दै आफूले ग्रामीण स्वावलम्बन अन्तर्गत मोटर गाडी र स्वास्थ्य चौकी अनि सातौं विद्युतीकरणको खाका लिएर त्यहाँ पुगेको र अहिले सबै गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य र सञ्चार पुगेको बताए। उनले गाउँ गाउँमा सबै विकास र सुविधा पुगे पनि गाउँ रित्तिने क्रम नटुटेको भन्दै चिन्ता व्यक्त गरे। राष्ट्रपतिमा निर्वाचित भएपछि दोस्रो पटक गृह जिल्ला आइपुगेका राष्ट्रपति पौडेलले आफूले बैदी छिपछिपेको डाँडा र मादी सेती काली किनारमा उभिएर देशको समृद्धिका मुख्य आधार कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकास भएको र यसका लागि पहिलो खाँचो सुशासनको भएको बताउँदै आएको स्मरण गर्दै आफू यही एजेन्डामा आज पनि उभिएको स्पष्ट पारे। उनले हामीले श्रमको सम्मान गर्ने संस्कारको विकास गर्न जरुरी रहेको र अबको शिक्षा पनि यिनैमा केन्द्रित हुनुपर्ने धारणा राखे। राष्ट्रपति पौडेलले राष्ट्रसँग जुन मलिलो माटो छ, स्वच्छ जलवायु छ, बायो डाइभर्सिटी छ, त्यसलाई चिन्न नसकेको बताएका छन्। फोस्रा नारामा बढी बहकिनु भन्दा कुन उचाइ र कुन पाटोमा के उब्जनी हुन्छ त्यो ठम्म्याएर खेती गर्न र जलवायुको ख्याल गरेर प्रविधिको प्रयोग गर्न उनको आग्रह छ। राष्ट्रपति पौडेलले आफैले आफैलाई चिनौ र गाउँमुखी बनौ, नेपालमुखी बनौ, हाम्रो स्कुलमा पढाउने यही नै हो असली राष्ट्रवाद भनेका छन्। पौडेलले शिक्षा, ज्ञान, चेतना र देशको सर्वाङ्गीण विकासको आधारशिला भएको बताउँदै शिक्षाको साथसाथै जीवनको आदर्श उच्च बनाउने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने नैतिक शिक्षा आजको आवश्यकता रहेको उल्लेख गरे।
सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर वृद्धि गरी सिपवान र शीलवान नागरिक बनाउनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने उनको भनाइ थियो। सूचना प्रविधि, विश्वव्यापीकरण र आधुनिकताले ओतप्रोत भएको वर्तमान विश्व परिवेशको माग अनुरूपको शिक्षा नीति, पाठ्यक्रम र प्रविधियुक्त प्रतिस्पर्धा तथा गुणस्तरीय पठन पाठनको विकास गरी राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय गुणस्तर अनुरूपको शिक्षा प्रदान गर्नेतर्फ अगाडि बढ्नुपर्ने राष्ट्रपति पौडेलको जिकिर थियो। बसाई सराईले तनहुँका गाउँ रित्तिन थालेका छन्। भौतिक सुख सुविधा खोज्दै बेसी र सहर झरेपछि गाउँमा रहेका अधिकांश घर रित्ता मात्र होइन, खण्डहर बनेका छन्। गाउँमा विकास पुगे पनि गाउँमा मानिस रित्तिँदै जानेको अवस्था कहाली लाग्दो छ। पहिले बनेका ठूला ठूला घर अहिले कोही झाडीले पुरिएका छन् त कोही भत्किएका छन्। एकातिर उमेर छँदाका महिला र पुरुष दुवै विदेशिने क्रम बढ्दै जानु र अर्कोतिर सुविधा खोज्दै सहर पस्दा अधिकांश गाउँ युवाविहीन भएका छन्। गाउँमा फाटफुट्ट मानिस देखिने पनि बुढाबुढी र केटाकेटी मात्रै छन्। जिल्लाको म्याग्दे गाउँपालिकाको वडा नम्बर 2 को उमाचोक, बहपुर, थानसिङ, बर्च्याङ लगायतका गाउँमा पहिले बत्ती, मोटर बाटोको सुविधा थिएन, तर पछिल्लो समय गाउँमा सबै सुविधा पुगेको छ। तर पनि सुविधा उपभोग गर्ने मानिस छैनन्। गाउँमा खानेपानीका लागि घन्टौँ टाढा जानुपर्ने भए पनि अहिले एक घर एक धारो अन्तर्गत भिरपानी बहुपुर पँधेरो खानेपानी योजनालाई 20 लाख बजेट परिसकेको स्थानीय नारायण राणाभाटले बताए। अहिले खानेपानीका लागि योजनाको काम अगाडि बढिसकेको उनले जानकारी दिए। पृथ्वी राजमार्गको जामुनेबाट आधा घण्टा हिँडेर उकालो बाटोमा पुग्न सकिने गाउँमा मानिसहरू राजमार्ग आसपास तथा बजार झर्दा गाउँ नै रित्तिएको राणाभाटले बताएका छन्। 2050 सालतिर 56 घर रहेको गाउँमा 2058 सालसम्म 23 घर मात्रै भएको छ। ती घरका मानिसहरू पनि कोही वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने र घरको परिवार छोराछोरी पढाउन तथा सुविधा खोज्दै सहर जाँदा गाउँ रित्तिएको स्थानीय विनोद राणाभाटले बताए। गुणस्तरीय शिक्षा, स्वास्थ्य र भौतिक सुविधाको खोजीमा बढीजसो सहरी क्षेत्रमा बसाइसराई गर्ने गरेको उनको भनाइ छ। गाउँमा खेती योग्य जमिन प्रशस्त भएको र ती जमिनमा पोखरीमा सङ्कलन भएको पानी हालेर पहिले तरकारी, सागसब्जी, पिँडालु, आलु, घिउसिमी, बन्दा काउली, कागती, सुन्तला, बोडी, निबुवा, गोलभेडा लगायतका हरेक चिज प्रशस्त फल्ने र आफूले प्रयोग गरेर पनि बेच्ने गरिएको स्थानीयले बताएका छन्। त्यस्तै बाख्रा, कुखुरा, गाई भैँसी पाल्नका लागि प्रशस्त घाँस हुने हुनाले सबैका घरमा थुप्रै गाई भैँसी पालिने गरेको स्थानीयले स्मरण गरेका छन्। गाउँमा पहिले पानीको समस्याले बेसी झरे पनि यहाँका खेतीयोग्य जमिन छोड्न नसकेर राति बास बेसीमा र दिउँसो गाउँको बारीमा रेखदेख गर्ने गरेको अर्का स्थानीय रामहरि राणाभाटले बताए। यहाँको सुन्तला लगायतका अन्य खेतीपाती राम्रो हुने गरेकाले सधैँ आफू बारीमा आई मल हाल्ने, खन्ने, रेखदेख गर्ने गरेको उनले सुनाए। बहपुर गाउँबाट उत्तरी भेगमा माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङको गणेश हिमाल, पोखरा नजिकका ठाउँहरू देख्न सकिन्छ। गाउँमा पानीको योजना अगाडि बढिसकेको र छिट्टै पानी उपलब्ध हुने म्याग्दे 2 का वडा सदस्य रमेश अधिकारीले बताए। गाउँपालिका तथा वडा कार्यालय गाउँमा खेतीयोग्य जमिन बाँझो नरहोस् र विकासका कारणले मानिसहरू बस्ती नछाडुन् भनेर सचेत रहेको र सोही अनुसार योजनाका साथ काम गरेको अधिकारीले बताएका छन्। बाटो बत्ती छ, अब पानी पनि आउँछ, अधिकारीले भने। केही स्थानीयले शिक्षा, स्वास्थ्य लगायतका सबै सुविधा गाउँमा भए आफ्ना बाउबाजेको थातो थलो छोड्न नचाहेको बताएका छन्। फेरि पनि हामी गाउँमा बस्न आउन चाहेका छौँ र छोड्नु पर्दा दुःख लागेको उनीहरूको भनाइ छ। प्रजातान्त्रिक विचार समाज तनहुँले विद्यावारिधि गरेका आदिकवि भानुभक्त क्याम्पसका उपप्राध्यापक सुशील प्रसाद वाग्लेलाई सम्मान गरेको छ। समाजले शुक्रबार एक कार्यक्रमको आयोजना गरी वाग्लेलाई सम्मान गरेको हो। वाग्लेले भानुभक्त आचार्यको रामायण पौरस्त्य दर्शनमा विद्यावारिधि गरेका छन्। प्रजातान्त्रिक विचार समाज तनहुँका अध्यक्ष ब्रह्मदत्त तिमल्सेनाको अध्यक्षतामा आयोजित कार्यक्रममा विद्यावारिधि गरेका वाग्लेले आफ्ना बुबा कृष्णराज वाग्ले लगायत परिवार र आफूले अध्ययन गरेको क्याम्पसको प्रेरणाले विद्यावारिधि गर्न सफल भएको बताए। सम्मानित वाग्लेले आदिकवि भानुभक्त आचार्यलाई यतिका समयसम्म वेदान्त दर्शनका कविका रूपमा मात्र बुझ्ने गरिएकोमा वेदान्तका अतिरिक्त सांख्य, न्याय, मीमांसा, वैशेषिक, योग दर्शनका कविका रूपमा समेत आफूले तयार पारेको शोध पत्र मार्फत स्थापित गरेको बताए। 2057 सालमा आदिकवि भानुभक्त क्याम्पसमा प्राध्यापन गर्दै गर्दा 2072 सालमा आदिकवि भानुभक्त क्याम्पसलाई विश्वविद्यालय नै बनाउने गरी महायज्ञ लगाइएपछि भानुभक्त र उनको रामायणका विषयमा विद्यावारिधि गरेको जनशक्तिको आवश्यकता ठानी विद्यावारिधिका लागि आफूलाई योग्य ठहराएको उनले बताएका छन्। कार्यक्रममा प्रजातान्त्रिक विचार समाजका केन्द्रीय सदस्य वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, नेपाली काङ्ग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनाल, समाजका कोषाध्यक्ष जनक काफ्ले लगायतले प्राध्यापक डाक्टर वाग्लेलाई बधाई दिएका थिए। तनहुँको रिसिङ गाउँपालिकामा पाठ्यक्रम प्रबोधीकरण कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ तनहुँको आयोजनामा रिसिङ गाउँपालिकाको शैक्षिक गुणस्तर बढाउनका लागि कार्यक्रम आयोजना गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख उद्धव राज कटेलको अध्यक्षतामा आयोजित कार्यक्रममा कटेलले प्रबोधीकरण तालिममा इकाइको क्रियाशीलता र प्रत्यक्ष सहभागिता रहने गरेको बताए। उनले प्रशिक्षणले शैक्षिक क्षेत्रको सुधार तथा प्रबोधीकरणका लागि कोषढुङ्गा बन्ने विश्वास व्यक्त गरे। कार्यक्रममा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश काफ्ले, शिक्षा शाखा प्रमुख सुभाष चन्द्र राणाभाट लगायतले बोलेका थिए। आदिकवि भानुभक्त क्याम्पसको विज्ञान तथा प्रविधि विभागको बैठक विभागका प्रमुख राजन घिमिरेको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले तनहुँका आधारभूत तहका विद्यालयमा विज्ञान विषयको अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन र क्याम्पस र विद्यालय बीचको सहकार्यलाई मजबुत बनाउन सो तहका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको समूहलाई विज्ञान सामग्री तयारी कार्यशालाको आयोजना गर्ने निर्णय गरेको छ। यसैगरी उत्कृष्ट विज्ञान सामग्री तयार गर्ने सहभागी विद्यार्थी समूहलाई पुरस्कृत गर्ने निर्णय पनि गरेको छ। वातावरणको क्षेत्रमा नन क्रेडिट कोर्सको तयार गर्ने जस्ता बृहत्तर कार्यक्रमको आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। क्याम्पस प्रमुख महाप्रसाद हर्खले, सहायक क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारी, सागर पौडेल तथा आन्तरिक गुणस्तर मूल्याङ्कन समितिका प्रमुख विश्वेश्वर तिमल्सिना लगायतको उक्त बैठकमा उपस्थिति रहेको थियो। आदिकवि भानुभक्त क्याम्पसमा रहेको शहीद चन्द्र नेपाली छात्रावासमा रहेका छात्राहरूका लागि सेनेटरी प्याड प्रदान गरिएको छ। लायन्स क्लब अफ तनहुँ सत्यवती र महिला मानवाधिकार रक्षक सञ्जाल तनहुँको आयोजनामा सेनेटरी प्याड प्रदान गरिएको हो। सेनेटरी प्याड छात्रावासका प्रमुख मीना श्रेष्ठलाई हस्तान्तरण गरिएको छ। प्याड हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले छात्रावासमा गरिब, जेहेन्दा र विपन्न विद्यार्थीहरू रहने गरेको बताए। उनले क्याम्पसमा रहेको उक्त छात्रावास विभिन्न सहयोगी दाताहरूको सहयोगको भरमा सञ्चालन हुँदै आएको जानकारी दिए। अत्यन्त न्यूनतम शुल्कमा छात्रावासमा रहेका विद्यार्थीहरूलाई खाना र बस्नको व्यवस्था मिलाइएको उनको भनाइ थियो। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका सदस्य एवं लायन्स क्लबका सिनियर एडभाइजर सुशीला शर्मा, महिला मानवाधिकार रक्षक सञ्जाल तनहुँका अध्यक्ष कल्पना पौडेल, आन्तरिक गुणस्तर सुनिश्चितता प्रमुख विश्वेश्वर तिमल्सिना लगायतले प्राप्त प्याडको सही सदुपयोग गर्न सुझाएका थिए। महिना दिनभर आवश्यक नपर्ने तर महिनाका केही दिन भने अति आवश्यक पर्ने सेनेटरी प्याडले विद्यार्थीहरूको अध्ययन कार्यमा पनि सघाउ पुग्ने उनीहरूको विश्वास थियो। उक्त सेनेटरी प्याड रविन्सी सप्लाइजका प्रोप्राइटर सिमरन चन्दले उपलब्ध गराएकी थिइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुर्कोट माध्यामिक विद्यालयको सतवार्षिकी समारोहलाई सम्बोधन।
गाउँमा विकास पुग्न थाले पनि उपभोग गर्ने मानिस नहुने हुन् कि भन्ने चिन्ता देखिएको पौडेलको भनाई। बसाई सराईले तनहुँका गाउँ रित्तिन थाले, गाउँमा विकास पुगे पनि अधिकांश घर रित्ता र खण्डहर। प्रजातान्त्रिक विचार समाज तनहुँले विद्यावारिधि गरेका आदिकवि भानुभक्त क्याम्पसका उपप्राध्यापक शुसिल प्रसाद वाग्लेलाई सम्मान र तनहुँको रिसिङ गाउँपालिकामा पाठ्यक्रम प्रबोधिकरण कार्य सञ्चालन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।